अब चाहिँ नबसी जाने रे। Bye bye Dharan. Hello साथीहरू, good morning and welcome back to my channel Elsa Jiten ब्लगमा। आज चाहिँ म फ्रेस छु, सन्चै छु। तपाईँहरू कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज म फेरि अर्को ब्लग सुरु गर्दैछु। धेरै महिनापछि, लङ टाइमपछि हिजो स्टार्ट गरेँ मैले। अब चाहिँ रेगुलर बनाउने कोसिस गर्दैछु कि, तर नि हेरौँ के हुन्छ। आज चाहिँ धरानबाट मेरो ब्लग सुरु। Good morning.
Good morning.
खाना बनाउने हो
बनाउनुपर्छ, यहाँ पेटले मागिसक्यो।
लु त, के बनाउने?
त्यहाँ बोडीहरू के केहरू छ भन्दा
लाज लाग्छ कि क्या हो तपाईँलाई?
के को लाज लाज भनेको गइसक्यो नि त होइन ल।
यहाँ पक्रिनु न। आमा
फेरि जबरजस्ती नि, जबरजस्ती फेरि।
जबरजस्ती अरे, जबरजस्ती होइन। लु मलाई हेल्प गर्नु न त खाना बनाउनु।
ल के के काट्नु म काटिदिन्छु।
चामलहरू कहाँ छ? तुम्बालाई सोध्नुपर्ने हुन्छ। आयो, हिजो लडेकोले गर्दा क्या अलिक दिमाग खराब भएको नि यहाँनिर। हिजो लडेकोले गर्दा जितेले बिहान बिहानै बाइक धोएर सफा बनाएर राखेछ। बनाउनु पर्ने यसलाई, नभए बिहानै गइन्थ्यो। आज घर 3 दिनसम्म, नेपाल आएको 3 दिन भइसक्यो, 3 दिनसम्म घरै पुगेको छुइनँ म। घर चाहिँ अब तेह्रथुम जानुपर्ने हो। अब खाना बनाएर खाएर जानु पर्ला भनेको। जित्ते सर के गरेको?
अघिको देखाइदिन्छु,
खाना बनाउनु पर्ने, काम्दै काम्दै बनाउँदैछु म।
हालिहालेँ,
आयो कस्तो हुँदैछ त हौ सब्जी बनाउने तपाईँ?
काटिदिने मात्रै हो।
किन
जानुपर्छ काम,
लाज लाग्दैछ कि क्या हो?
लाज होइन, बाइक बनाउनु जानुपर्छ।
त्यो नि काम हो, त्यो त ग्यारेजको मान्छेले आफै बनाउँछ।
लगिदिनु भन्न आलु पुग्छ होला है।
आलु नि दुइटा मात्रै छ त नि।
यहाँ चाहिँ
चिया
के फरक
उता जानु है।
कहाँ गएको त्यो मङ्कीले लगेको होइन।
त्यो स्ट्यान्ड त फुङ्बाले भाँचिहाल्यो नि। गाह्रो छ हौ, गाह्रो छ खाना बनाउनु। म त हाततिर चाहिँ के गर्नु गर्नु भनेर। त्यो भात काट्यो
त्यत्रो टाँस्यो
होइन, एक वर्ष भयो नि त खाना नबनाएको, अनि आत्तिएन। अब आएर यहाँ एकैचोटि खाना बनाउँदैछ। हामी चाहिँ तुम्माको घरमा बसेको कि, तुम्माहरू चाहिँ बिहानै जानुभएछ उता पसलतिर, अनि त्यही भएर आफै बनाएर खानुपर्ने भयो। मलाई हेल्प गरेको अरे मेरो काम। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब तुम्मा गएको ल हामी, रेडी भइसकेको सामानहरू राखिसक्यो। ल तुम्मा हुनुहुन्छ उता। ल गयौँ ल हामी। ल हुन्छ ल, यता बस्न है, पछि आउँछौँ। ल जितेको चाहिँ सामान प्याक पुरै। आज मलाई यस्तो मुड अफ गरिदिएको छ कि यो जितेले। बुढाबुढी भेटेको 2-3 दिन भएको छैन, रिस उठाइहाल्छ।
जुत्ता लाउनु नआउने भइसकेको छ त, खुट्टा त अगाडि दुख्छ त।
बिहान बिहानै रिस उठाएको नि मलाई। के भयो? मैले सरापेर थियो हुने हो। कस्तो खालको नि माथि घर जानुपर्ने अनि दिमागै खराब गरिदिन्छ है।
यो ब्यागहरू बोक्नु ल। मौसम पो खतरा देख्दो रहेछ त मौसम। अब सिधै घरमा के भयो? खुट्टा बढ्यो कि क्या हो? होइन हौ, हिजो सुन्ने होला है। ल अब हामी चाहिँ धरानबाट हिँड्नुपर्ने हुन्छ साथीहरू। ठोकिन्छ है सामानहरू केही बिर्सेन नि है। यो चाहिँ किन राखेको नि यहाँ?
बस न ल।
म लड्छु है,
आज नि आधी जिउ मेरैमा त भयो।
खोइ छिर्दैन त नि
बसेर ठेल न,
योले। यति नै हो,
ल ठेल
अहिले छिर्छ होला।
है। आज पनि आधी जिउ तर उकालो छ मात्रै।
Bye bye Dharan. यो बाटो बिर्सिनु होला नि पैसा त, बाटो यता सिधा होला, सिधै। के भयो? अब चाहिँ नबसी जाने रे? एक ठाउँ रोक्नु न, कहाँ रे?
अब त सिधै घर।
अनि कहाँ रोक्ने भन्दै नि त नि।
अब उता रोकौँ भन्दा यहाँ मान्यो, यहाँ रोक्ने भने अब उता सिधै घर।
अँ
अब
हामी पनि डेटिङ जाऊँ न यता।
होइन
आयो मेरो मलाई मात्रै बाइकमा हिँड्नु साह्रो पर्ने कि सबैलाई हो, म त साह्रै खुट्टा दुख्छ त हो। हामी चाहिँ एकछिन रेस्ट गरेको साथीहरू। अब चाहिँ हामी कहाँ पुग्छौँ?
अब हिले हिले
हिले धनकुटामा एकछिन रेस्ट गरेको। यहाँ चाहिँ घुम्ने ठाउँ पनि रहेछ, केटाकेटी जाने डेटिङ स्पोट के के अरे। हामी चाहिँ अब जानुपर्ने हुन्छ यहाँदेखि।
इलिबिली गर्ने, इलिबिली गर्ने ठाउँ हो, इलिबिली गर्ने ठाउँ
के भन्छ
हो त त्यता।
अब हामी चाहिँ यहाँदेखि चाहिँ रुम ए सिधै घर जानुपर्ने हुन्छ। एकछिन त्यहाँ हिलेदेखि कहाँ बसौँ न, एकछिन अनि जाऊँ। कति बजी पुग्छ घर?
नबस्ने अघि त्यहाँ चिया बगानमा बस्नु भन्दा मान्दैन। अब
बसौँ न अनि। खुट्टा दुख्छ नि त मेरो साह्रै। ल अब चाहिँ फाइनली हामी जानुपर्ने हुन्छ।
अब हिँडेपछि
हजुर
हिँडेपछि हिँडे।
ए यहाँदेखि माथि चाहिँ चिसो हुन्छ? म पनि त ग्लोभ्स लाउनु पर्ने होला नि। खै मेरो ग्लोभ्स निकालिदिएको मेकअपको सामान
पैसा ग्लोभ्सभन्दा पैसा खोजौँ न भने। ओ
सुनिस् क्या लगाइदिनु।
यसले हुँदैन कि के कति
यसरी आऊ। ओहो बुढो भएपछि यत्तिको त हुनु पर्यो नि। चेन चाहिँ लगाउँ होला एकचोटि पहिला,
एकछिन ल म लगाएपछि
तपाईँ लाउनु हुने? छिरेन त यहाँ।
कता कता पालमा लगाउँछ है।
ल चेन लगाइदिएको, ए ग्लोभ्स लगाइदिएको रे मलाई। यहाँदेखि चाहिँ चिसो हुन्छ भन्छ। अब चाहिँ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। चस्मा
म लगाएको
यहाँनिर मोबाइल,
चस्मा ल।
ओ यी यहाँनिर
अघि भने त हग्यो भनेर
हेर त यहाँ भुइँ यसरी काम बिगार्ने माथिबाट। ट्याक
अघि मैले भनेको थिएँ उयो
फुलबारी चोक रहेछ नि त जिते यो। फुलबारी चोक, फुलबारी चोक धनकुटा छ।
प्यात्त गरेको थिएँ मैले नि सुनेको कि यसले सुप हो कि अशुभ हो?
जाने अम्मो
सुप हो। चनाचुरुङ्गीले हगेको मान्छे अशुभ भन्छ नि, तर सुप हो कि मेरो लागि चाहिँ एकदम पेट हो।
हिजो पनि के के भएको छ, आज फाइनली 3 दिनमा घर पुग्न आँटेको छ।
टुङ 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 ढुस ढ्याङट्याङ।
अब चाहिँ जानेवालामा छु, चेन पनि लाउनु। चराले पनि यस्तो काम बिगारिदिन्छ यार साथी हो, गाह्रो छ।
ठिकै नहुने ज्याकेट
ठिक हुन्छ तपाईँलाई लगाइदिनु नआएको,
त्यो हल्का
चेन पनि लगाइदिनु सक्दैन है। म लाउँछु तपाईँको ग्लोभ्सले नदिएको ल। गाह्रो छ हौ, गाह्रो छ। तिहार मान्नु चाहिँ घर पुग्नै पऱ्यो। आजदेखि सुरु अरे नि त जिते काग तिहार।
आज त्यही भएर कागले स्वागत गरिसक्यो।
कागलाई खाना नदिई खाएछु नि मैले बिहान त। खानै भएन।
मैले जानिनँ एकछिन त।
लु हौ, कस्तो नजानेको त हो।
ल
चेन यसरी पनि लाउँछ त नि। जाऊँ अब।
अब यो बाटो हुँदै जाने हो।
अनि सो अब चाहिँ हामी हिँडेको, लु जाऊँ ल।
खै त बाटो चाहिँ हेर्दैछौ कि क्या? बाटो हेर्दैछौ कि छैन? कस्तो छ बाटो? नकराउन, यिनीहरूलाई घरसम्म लान्छु म।
रियल।
एकछिन चुप लागेन, रोडै रोड लानुपर्छ यिनीहरूलाई, तल लगेर मार्नुपर्छ। कस्तो आँखा देखिएन कि? एकछिन रोकौँ त, म समाउँ यिनीहरू लाइफले आँखा बिगारिदिनुपर्छ कि। म समाउँछु ल। यिनीहरू नकराउन, म समाउँछु नि, नकराउन, रोडै रोड लानुपर्छ कि तलसम्म। ल यो एकछिन निस्क त, म समाउँछु।
सो हेलो गाइस, मामाले चाहिँ माइजूलाई विदेशबाट नि पुरै बाइकमा यहाँसम्म लडाएर पुरै ल्याउनु भएको छ, घाउै घाउ बनाउनु भएको छ।
ग्लास पनि फुटेको छ नि, देखाइदेऊ लगा
हजुर।
बाइकको
बाइकको ग्लास।
अनि चुप लाग्नु। अनि संसारबाट आउने बेला बाइकको पुरै ग्लास चाहिँ सुखुबारेबाट यहाँ आउँदाखेरि यहाँको ग्लास यस्तो ग्लास भइसक्यो। यो बाइक बनाउँदाखेरि कति घन्टा लगाउनु भयो?
मोबाइल त्यस्तो होइन, अलिक सिधा बनाउने सिधा।
2 घन्टा यसलाई भिडियो बनाउन आउँदैन।
उता बाजेलाई पनि देखाइदेऊ, म बोजू
यहाँ हुनुहुन्छ हाम्रो बाजे,
पर बाजेको अनुहारै देख्दैन होला।
हेलो भनिदिनुहोस्।
मोबाइल चाहिँ सिधा आए।
सो गाइजहरू, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बोजू, हेलो भनिदिनु। यहाँ चाहिँ हाम्रो केटी छ।
के चाहिँ भन्नु
यो ब्लगको हेलो भनिदिनु न। बोजूले चाहिँ बाजे सुत्नु लाग्नु भएको छ, हेलो गरिदिनु,
बोजू आज छ भन्नु।
हेलो भन्नु न, हेलो भन्नु न बाजे। बाजेको त आँखै सुतिसक्यो। बाजेले पनि हेलो भन्नु भएन। हाम्रो केटी छ, भागी जान्छ। एन्ड
तिनचोटि लडाउँदै ल्याइपुऱ्यायो नि तिम्रो मामाले।
ए जिते मामाको त नि बेहोरा नै छैन नि त, त्यसैले।
त्यही त, तिमी जान्ने ल, तिमी कुदाएर देखाऊ।
अँ म जान्ने, सिक्नुपर्छ नि त त्यसको लागि। सो
बाजेले चाहिँ हाई किन नभन्नु त?
दुवैले भन्नै भएन,
बाजेलाई नै हाई भन्नु ल।
हाई भन्नु।
ल यो चाहिँ तुम्बाले पठाइदिएको क्या तिमीलाई। त्यो सामानहरू त उहाँ ब्यागमा होला नि।
सेलरोटी
जान्छौँ।
Let's go.
त्यहाँ यहाँ छ।
यहाँ
होइन, त्यो फुपूले पठाएको
त्यहाँ छ र, त्यहाँ होइन, यहाँ होला, यहाँ जस्तो ल।
अघि सारेको बिहान।
आउनु बाजे,
सो मरेर आइपुग्यो भन्दै हुनुहुन्छ बाजेले चाहिँ। ओइ
चप्पलै लाएर आउनु। यो सँगसँगै म त तिनटै झोलासँग पछाडि नि हौ। आइया,
यो उतै बनाउनु भएको हो।
तुम्माले पठाइदिनु भएको धरानबाट हौ।
6:30 बजीतिर आइपुगेछ।
ए यो टमाटर, ए टमाटर
ए जितेले ल्याउनु भएन उयो प्याजहरू ल्याउनु भएन?
बोजू, यी टमाटर
खोइ त्यो
टमाटर।
पठाइदियो त्यो बोजूको मिठो
फुपूले त खोइ के के गरिदिनु।
यहाँ छ रोटी,
बुवालाई त जुत्ता पो ठिक हुन्छ कि हुँदैन?
मलाई
जुत्ता बाजे बस्नु यता आएर।
ठुलो हुन्छ हुन्छ।
ठिक हुन्छ कि हुँदैन?
यहाँ चाहिँ हुनुहुन्छ बाजे।
यो उताबाट पठाउनु भएको काठमाडौँबाट जेठी फुपूले।
के
खोइ पटेका
अब यस्तो अनारहरू त म यहाँ कहाँ फोर्नु त,
के हो?
तर मेरो फेभरेट छ कि छैन?
त्यहाँ ब्यागमा नि युनिफर्ममा त उयो पो होला त्यहाँ ड्रेस
यो चाहिँ
ल्याउनु न।
ए हुन्छ,
ठिक त हुँदैन होला, मान्छे त मोटो न मोटो भइसकेछ।
मेरो फेभरेट छैन। यस्तो त म यस्तो त बोजू, यस्तो त त्यो मोटेले ल्याएको थियो नि अघि त।
पड्काउनु पर्ने जम्मा आउनु
धन्यवाद कानुन
ए यहाँ रहेछ। बाजेलाई यो ठिक हुन्छ कि हुँदैन है? स्वेटर लाउनु
सुपारी
यो मेरो फेभरेट हो।
हुन्छ।
हुन्छ?
यहाँ चाहिँ
बाजेको स्वेटर देखाइदेऊ न।
बाजेको स्वेटर
बुवालाई ठिक भयो जुत्ता?
ठिक भयो। के हल्का हुन्छ
कहाँ गयो? मम्मीलाई पो ठिक हुन्छ कि हुँदैन? सानो ल्याएको मैले, मान्छे नै सानो छ नि।
किन ल्याएको लुगाहरू यहीँ थुप्रो छ।
यो लुङ्गी मलाई कस्तो मन पऱ्यो क्या, अनि बजार जाँदाखेरि हेरेर केही ल्याइन मैले त।
किन ल्याउनु पर्यो जिउ आयो भने भइगयो नि,
किन मान्छे
हुन्छ तर यो बाउलाई छैन र
स्वेटर लाउने हो नि त्यो माथि
फुङमालाई ठिक हुँदैन होला हौ लुगा। यहाँ हेर्नु न, म त सानो छ जस्तो लागेर
इलास्टिकवाला त हुन्छ ल,
कति मोटो छ मान्छे अनि।
हुन्छ नि,
हुन्छ।
Just try now.
elastic त हुन्छ।
त्यही माथि
यही माथि
यता मोबाइल जुत्तै
आँट्दैन, सानो छ जस्तो छ।
पक्रिनु त
पर्दैन होला। यसलाई मिठाई ल्याइदिएको थिएँ हौ मैले कहाँबाट।
मिठो के खाना छैन।
ए यो चाहिँ
के हो अमिलो कि
खजुर
खजुर हो, थाहै छैन। छकडा भन्दाखेरि बुझ्नुहुन्छ होला।
छैन, अस्ति ल्याउनु भएन तपाईँले?
अनि
अस्ति आउँदा मलेसियाबाट।
छकडा हो।
भुङमा कुन चक्लेट खानुभयो?
उयो छ मङ्सको
ओ
ए भयो त,
भयो त।
खोइ, अनि उयो टी सर्ट चाहिँ, टी सर्ट पनि भएको त?
बेलुकी बेलुका नाप्छ नाप्छ
नाच अरे, नाच अरे देउसी।
बेलुकी बेलुका
ओइ ए यो हुँदैन कि तन्किन्छ त, तन्किन्छ।
क्यामेरा ल्याऊ।
अलिक छोटो भयो
सुपारीहरू हालिदियो कि हाल्दैन?
जामा अलिक।
त्यो सुपारीहरू
अर्को भएछ नि त नि। अब पहिला मैले छोरी लाँदा त डल्लै थियो, सानै थियो, अहिले चाहिँ अर्को भएछ त, मोटो नि भएछ। म त हुँदैन पो होला भनेको चाहिँ।
सुपारी राम्रो रहेछ।
भइहाल्यो।
बाजेलाई चाहिँ साह्रै सुपारी खानु मन लागेको।
अनि अब सुपारी र चुरोट त बाजेलाई
ला यो यसो निकालिदिनु त, यतापट्टि लगाएर
ला उल्टो लाग्यो जस्तो छ,
उल्टो उल्टो
उल्टो
उल्टो भयो,
यो अगाडि हो
यसरी अगाडि हुन्छ हौ।
हुँदैन, उल्टो भयो।
होइन, त्यो रिङ चाहिँ पछाडि गएछ, रिङ चाहिँ पछाडि गएछ।
अलिक सानो सानो भयो नि।
ढाड दुख्दैछ बाजे,
के फुपूले पठाएको के हो?
फुपूले पठाइदिनु भएको नि यो
खै के के हाल्दैछ।
पेन छ होला मेरो।
बुवाको पेन
होइन, साह्रो छ। यो चाहिँ होला पेन चाहिँ
यो
पेन होइन रे,
भयो।
होला यो चाहिँ।
औ मम्मी
ओहो लु, मान्छे सानो छ होला भनेर सानो ल्याइदिएको नि मैले चाहिँ।
अलिक सानो भयो।
हुन्छ
हुन्छ तर मन पर्यो?
यो खाले खरै भएन।
मान्छे ठुलो भएको भए त यो पुस्ताकारी हो।
पुस्तकारी हो के हो?
होइन, आउनेहरूलाई बाँड्नुपर्छ,
उता यति धेरै छ।
औ ती माथि कान्छो काकाले ल्याएको त भर्खर।
बाँडिँदैन लुकाएको लुकाइ।
ढाडीलाई ठिकै भएछ।
ल खै फुङमाले चाहिँ नि, फुङमाले चाहिँ खै त तिमी चाहिँ नपड्काएको?
ध्यान गर्छ हौ। तल राख्नु न, गर्छ।
तिहार लाग्यो है, तिहार लाग्यो है।
खै
ओइ कस्तो दामी पो हुँदो रहेछ त नि।
योभन्दा उता पो राम्रो हुन्छ त।
सक्यो बाजेले देख्नु होइन?
अर्को त भोलि पर्सि यो वाला खोल्नु ड्याङ्की ड्याङ भन्छ।
यस्तो त पर वार बाल्थ्यो क्या।
योभन्दा नि त्यो उतो थिच्ने हुन्छ कि यस्तो यस्तो
त्यस्तो
यो त एउटा एउटा
यस्तो,
नगर्नु न, एउटा मात्रै निकालेर उसले फुङमाला चाहिन्छ।
पड्काउनु
तर त भुम हुन्छ।
धरानमा त होइन, धरानमा त डुङ डुङ पड्काउँदैछ नि। तिमी पनि पड्काउ न, खोइ
यहाँ दिँदैन,
अब हामीहरूको जस्तो परेको नै छैन यतातिर।
निस्केन?
यहाँ पानी
यसलाई त के बम पो भन्छ, खोर्सानी बम।
खोर्सानी
सानोमा खोर्सानी बम भन्थ्यौँ हामी।
यस्तो त संसारमा पनि पाउँछ।
तिमीले चाहिँ कस्तो खालको भनेको?
मैले त्यो यस्तो बट्टामा हुन्छ नि, निकालेर ठ्याम ड्याम ठ्याम।
ए त्यस्तो खालको?
यो त बच्छ।
भयो।
अँ ल अब तिम्रो मामाले पड्काउनु हातमै आउला नि फेरि,
यो त हातमै पड्काइदिन्छ,
हातमै आउँछ अनि। लु लु फुङमा त बुरुम बुरुम भन्दै आउँदैछ। हजुर दुईटा कि चारवटा
चारवटा बाँधेर पड्काइदिन्छ।
त्यसैले त्यति धेरै बम भएछ। हजुर
भयो है अब त सिद्धिन आँटिसक्यो। उभियो लु ओइ ओइ
त्यो चाहिँ ओसेको रहेछ।
त्यस्तो गर्नु हुँदैन है, जिते कहाँ कहाँ पुगेर अहिले। सुँगुर डरायो होला। सुँगुर छ,
ल सुँगुरको खोरमा छिर्यो।
मामा बारीमा पो राम्रो भयो अरे।
सुँगुरै डरायो होला हौ।
भयो सिद्धो।
त्यो अब भोलि पर्सि
त्यो त विदेशमा त यस्तो माला जस्तो तिलामा उने हुन्थ्यो।
यत्रो ठुलो हुन्छ अनि सर फेरि
त्यो नगरिदिनु न हौ,
यहाँ हो।
नगर्नु न,
अघि सिद्धिएको। ए
नभए त रकेट बमै ल्याउनु न।
लु के के बुद्धि आएको नि। लु
औ यो पो खतरा पड्क्यो
अब चाहिँ नपड्काउनु।
अब नपड्काउनु, राख फुङमा त्यो। मामाले त अहिले पड्काएर सकिदिन्छ।
झन् अझै बोतलमा हाल्यो भने दह्रो पड्किन्छ, प्लास्टिकमा हाल्दा ओसिन्छ नि।
लिनु